रहनुभएका रोहित पौडेल र उहाँको माता र पिता मसँग हुनुहुन्छ।
को स्कुलबाट आएपछि बस्ता सस्ता फालेर खाना पनि नखाइकन खेल्न ग्राउन्डमा जान्थे।
स्वभाव एकदम चञ्चल थियो, खेल्नमा राम्रो थियो, धेरै चकचक गर्थ्यो त्यसले।
हजुर
ए गाउँ समाजमा त नभन्नुहोस्, एकदम खुसी छन्।
हो, अहिले एक वर्षमा कति दिन हुन्छ घरमा बसाइ रोहित?
एक वर्षमा एक दिन हुन्छ। सुरुदेखि त्यो खेल्ने, स्कुलबाट आएर पनि खेल्ने जाने, हामीले गाली गर्ने नजा भने पनि हो पहिले मैले।
खेल्ने? हजुर,
अन्डर 19मा खेल्दाखेरि नगरकोटीलाई एउटै ओभरमा
कमलेश नगरकोटीलाई
24 रन हान्दाखेरि बहुत खुसी लागेको थियो।
हो,
मेहबुब आलमलाई त धराशायी बनाइदिएको,
के पनि
के कुरै
उसले
थिएन
गर्दैन, त्यो फोनै गर्थेन।
आजसम्म त्यो कुरै गर्दैन।
हो,
उठ्दै
म ड्राफ्ट भएँ के भयो त्यो त हामीलाई थाहा हुन्छ नि। एकपालि राम्रो खेल्दा खेल्दा पनि कन्ट्र्याक्टरमा थिएन, पछि क्यानले पैसा पनि दिए अलिकति 1 लाख रुपियाँ।
थिएन। हजुर,
त्यो
आफै खेल्नलाई।
आफै है
आफैमा भूत सवार भएको के उसले नेचुरल भन्दा पनि तपाईँको मेहनतले बनेको।
होइन त?
हजुर, 7मा 8मा पढ्दाखेरि आफूभन्दा यस्ता ठुल्ठुलो केटाहरूसँग खेल्थेँ कि बहुत डर लाग्थ्यो मलाई।
हजुर,
रोहितलाई नलिँदासम्म खेल्नै नजाने।
त्यस्तो चालमा कस्तो आफन्तहरूसँग?
शान्त स्वभाव, बढी बोल्दैन, शान्त स्वभाव, कोठामा बस्छ, बच्चाहरूसँग खेल्छ, भतिजा। मोन्टी देसाईसँग त उसको।
दर्शकबिन, मसँग दुईजना विशेष अतिथि देख्नु भएको छ। एक्स्ट्रा टेक ओभल मैदानमा प्रधानमन्त्री कप सुरु भएको छ र सुरु हुने क्रममा चाहिँ आज एपिएफको खेल थियो। एपिएफको कप्तानी गर्दै हुन्थ्यो राष्ट्रिय टिमको कप्तान समेत रहनुभएका रोहित पौडेल र उहाँको माता र पिता मसँग हुनुहुन्छ। त्यही भएर यो अवसरलाई म नछुटाइहालौँ भनेर उहाँहरूसँग यो आजको खेल सकिने बित्तिकै कुराकानी गर्न आएको छु। धेरै धेरै स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम बताइदिनुहुन्छ?
कुमार पौडेल।
कुमारजी। हजुरको चाहिँ पल्जेस पौडेल हुनुहुन्छ।
पाल्जेस पौडेल। हजुर
रोहित पौडेलको आमा बुवा हुनुहुन्छ। हामी परिचय धेरै दिइराख्नु पर्दैन, नेपाल क्रिकेटले चिनेको खेलाडी, सफल खेलाडी, पछिल्लो समय लामो समयदेखि नेपाली क्रिकेटमा योगदान दिनुभएको छ। आज छोराको खेल हेर्न आउनुभएको छ। एक्स्ट्रा टेक ओभल मैदानमा नयाँ बनेको मैदान, फेरि छोराको टिमले जित्यो पनि, कस्तो महसुस भयो हजुरलाई?
एकदम राम्रो, एकदम राम्रो,
राम्रो लाग्यो एकदमै छोराको।
एकदम राम्रो लाग्यो।
अनि बलिङ हेर्नुभयो आज?
बोलिङ पनि हेरेँ, ब्याटिङ पनि हेरेँ, ठिकै ठिकै लाग्यो।
हजुर, ठिकै ठिकै मात्रै लाग्यो आज। अब मम्मीसँग पनि कुरा गर्छु। मम्मीको त धेरै चर्चा पनि भएको हो नि, अस्ति कान्तिपुर पेपरमा हजुरको आर्टिकल नै आएको थियो। छोराको त एक एक रन पनि याद गर्नुहुन्छ अरे, सबै पर्फर्मेन्स पनि याद गरेर राख्नुहुन्छ अरे, हो?
हजुर हजुर
हो,
राख्छु।
हजुर।
कहिलेदेखि सुरु गर्नुभयो त्यस्तो याद गर्नलाई छोराको?
जब छोरा आयो एक टिममा खेल्न लाग्यो त त्यतिखेर
हजुर, सुरुदेखि अनि सबै के लेख्नुहुन्थ्यो?
नै लेख्न जान्दिनँ म, त्यत्तिकै हेर्छु।
हजुर, हेर्नुहुन्थ्यो। के के राख्नुहुन्छ जस्तो छोराको खेल हेर्न आउनुभयो आज, के के याद गर्नुभयो?
हजुर, कति रन लियो, कति उ गर्यो, त्यही याद गर्छु।
सबै हेर्नुहुन्छ?
हजुर हजुर,
अब अरू बेला चाहिँ टिभीमा हेरेर अनि सबै थाहा हुन्छ हजुरलाई कति रन बनायो, आज कस्तो खेल्यो,
त्यति याद राख्छु।
हो? के के राख्नुहुन्छ छोराको
हजुर, त्यही कति रन गर्यो, कति बल विकेट गिरायो, त्यही हेर्छु।
सबै थाहा हुन्छ होइन त?
हजुर,
छोराको डेब्यू नेपालको लागि कहिले थियो याद छ हजुरलाई? कति वर्ष अगाडि हजुरलाई थाहा छ?
त्यो त मलाई थाहा छैन, बुवालाई त
2018मा
2018मा। कुन टुर थियो त्यो?
ए निदरल्यान्ड।
नेदरल्यान्ड टुर थियो, डेब्यू थियो। त्यसपछि त 18 पछि त 2025 भइसक्यो, धेरै लामो समय भइसक्यो। छोरा त अस्ति भर्खरै खेल्यो जस्तो लाग्छ होला, यहाँ कप्तानी पनि गरिसक्यो है।
हजुर हजुर हजुर,
कस्तो लाग्छ छोरालाई यत्रो चाहिँ नेपाल देशको कप्तान, देशको खेलाडी हुँदाखेरि चाहिँ
एकदम खुसी लाग्छ,
खुसी लाग्छ।
है?
एकदम खुसी लाग्छ तपाईँको।
के भन्नुहुन्छ घर वरिपरि भनौँ, त्यहाँ गाउँ समाजमा चाहिँ के के भन्नुहुन्छ?
ए गाउँ समाजमा त नभन्नुहोस्, एकदम खुसी छन्, एकदम।
हो, खुसी छन् है?
हजुर,
मैले सुनेको त रोहित पौडेलको दाजु राजु पौडेल पनि रोहितभन्दा त राजु पौडेल चाहिँ राम्रो क्रिकेटर हुनुहुन्थ्यो भन्ने सुने नि, हो?
ए धेरै धेरै राम्रो, हजुर धेरै राम्रो।
अहिले
तर उसलाई व्यवसायमा लगाएपछि
हजुर
छोड्नुभयो।
छोड्नुभयो।
हजुर,
ए, तर राजु पनि धेरै राम्रो क्रिकेटर हुनुहुन्थ्यो भन्ने मैले सुनेको थिएँ क्या, किनकि होइन त?
एकदम राम्रै खेल्छन्, अहिले पनि खेल्छन् त्यहाँ हल्का फुल्का आफ्नो गाउँमै हर शनिबार खेल्छन्।
हजुर हजुर, शनिबार खेल्छन् है। जेठो छोराको त सँगै बस्नुहुन्छ आजकल होइन? जेठो छोरा सँगै बस्नुहुन्छ।
सँगै बस्छ।
रोहित त अब आजकल फुर्सद नै कम हुन्छ रहेछ।
रोहित
घरमा कहिले एक वर्षमा कति दिन हुन्छ घरमा बसाइ रोहित?
एक वर्षमा एक दिन हुन्छ।
एक वर्षमा एक दिन। आजकल त फेरि गेम नहुँदा पनि कहिले एड खेल्नुपर्ने होइन, सुटिङ हुन्छ कहिले है, अनि भेट्न गाह्रो छ छोरालाई अहिले।
हजुर हजुर, त्यही भएर आउन पाउन, त्यही भएर आउन पाउन एकदम गाह्रो।
अब सफलता नहुँदाखेरि पनि गाह्रो होइन, समय हुन्थ्यो, तर अब सफल छ छोरो, तर समय दिन चाहिँ धेरै गाह्रो छ है।
हजुर, तब पनि भेट्न पाउन्न।
त्यही त, अब धेरै गाह्रो छ घरमा।
हजुर हजुर,
के भन्नुहुन्छ छोराको चाहिँ, छोरा चाहिँ कस्तो थियो खासमा? म बुझ्न चाहेको चाहिँ रोहित पौडेल चाहिँ हामीले भन्छौँ कि एकदम मेहनती भनेर चिन्छौँ क्या हामीले।
हजुर, एकदम सुरुदेखि त्यो खेल्ने, स्कुलबाट आएर पनि खेल्ने जाने, हामीले गाली गर्ने नजा भन्ने पनि हो पहिले मैले, त्यस्तो त्यस्तो थियो,
खेल्ने। हजुर
बहुत मेहनती,
हजुर,
मेहनती थियो।
बहुत मेहनती केटा एकदम।
मेहनती,
तपाईँको स्कुलबाट आएपछि बस्ता सस्ता फालेर खाना पनि नखाइकन खेल्न ग्राउन्डमा जान्थे।
खेल्न जाने त्यहीँ बर्दाघाटमै हुँदाखेरि
हजुर हजुर हजुर, त्यहीँ भरघाटमै।
त्यस्तो खेल्नको लागि क्रेजी।
त्यस्तो एकदम।
सानो बेलामा अनि के के गर्थ्यौ? क्रिकेटको ब्याटहरू किनिदिनु भनेर भन्थ्यो अथवा?
हजुर हजुर, किन्दिनँ भन्नु, किनिदिएर पनि ल्याइदिएको हो।
हो?
तपाईँ ट्रेनिङमा पनि पठाइयो, सबै जे जे भन्यो त्यो कुरा गर्दै गयौँ हामीले, उसले पनि सफलता पाउँदै गयो।
हजुर, गर्दै गयो। के कस्तो थियो छोरा सानोमा? मम्मीलाई त अझ धेरै थाहा हुन्छ, मम्मीलाई अझ थाहा हुन्छ छोरा कस्तो थियो सानोमा, जिद्दी थियो अथवा कस्तो स्वभाव कस्तो थियो?
हजुर, स्वभाव एकदम चञ्चल थियो, खेल्नमा राम्रो थियो, धेरै चकचक गर्थ्यो त्यसले।
हजुर हजुर, है।
हजुर।
भर्खरै अस्ति त भर्खरै अलिकति फुर्सद पनि बल्ल पाउनु भएन, अस्ति धेरै समयपछि अलिकति फुर्सद मिल्यो पिएम कपभन्दा अगाडिको पिरियडमा, नेपाल प्रिमियर लिगपछि अलिकति बल्ल फुर्सद मिल्यो होइन, छोराहरूसँग घुम्न पनि जानुभयो, कहाँ कहाँ जानुभयो?
हजुर,
मुक्तिनाथ म गएको थिएँ, उनको बुवा जानु भएन, मुक्तिनाथ पोखरा त्यति।
हजुर, जानुभयो।
हजुर।
कस्तो छ छोराको स्वभाव चाहिँ घरमा अब आउँदाखेरि चाहिँ खानेकुराहरू के खुवाउनुहुन्छ? किनकि अब धेरै हेल्थलाई पनि ध्यान दिनुपर्छ छोराहरू, आजकल खेलाडीलाई त मैदाहरू खानु मिल्दैन, के के खानुहुन्छ? छोराको फेभरेट चाहिँ के छ?
फेभरेट त उसको सोयाबिन हो, अनि सोयाबिन रोटी दाल भात त्यही हो।
हजुर, अरू केही यताउता?
अरू मोमो सोमो चाउमिन सुरुदेखि नखाने, सानोदेखि हो, नपर्ने एकदम।
सुरुदेखि कहिलेदेखि, मतलब सुरुदेखि भनेको एउटा मन नपर्ने त्यस्तो कुरा, त्यसले गर्दा फाइदा पनि भयो फेरि अहिले त झन् छोड्नै पर्ने छ खेलाडीले है।
हजुर हजुर हजुर,
ए भनेपछि खाना खुवाउनलाई गाह्रो छ
गाह्रो छ त्यसलाई खानाको लिए।
है।
हजुर,
पढाइमा चाहिँ कस्तो थियो, पढाइ गर्न मन थियो कि बढी क्रिकेटमा बढी मन थियो
क्रिकेटमा धेरै थियो, पढाइ पनि ठिक ठिक थियो, अनि धेरै क्रिकेटमा उयो गर्थ्यो।
हो? पहिला चाहिँ अनि अलिकति डर लाग्थेन छोरा क्रिकेट मात्रै भन्छ नेपालमा त क्रिकेटले अब त्यो गरेर फेरि आफ्नो लाइफ बिगार लाग्यो जस्तो लाग्थेन?
अनि हजुर त्यस्तै हुन्थ्यो मलाई कि उसलाई पिटाइ पनि गर्थ्यो कि स्कुल जान भनेर, त ऊ त ब्याग लिएर फालेर भागिहाल्थ्यो।
हुन्थ्यो, भागिहाल्ने है छोरा।
हजुर।
अब हजुरले के, हजुर पूर्व के हुनुहुन्थ्यो रिटायर?
म आर्मी रिटायर्ड।
आर्मी रिटायर हुनुहुन्थ्यो नि, फेरि आर्मी नै बनाउने छोरालाई फेरि आफ्नै थिएन?
हजुर। नै त्यो त थिएन मलाई, कुनै पनि छोरालाई आर्मीमा भर्ती गराउने चासो थिएन मेरो।
थिएन, दुइटै छोरालाई।
हजुर, दुइटैलाई।
ए हजुरले चाहिँ के भन्नुहुन्थ्यो छोरा क्रिकेट खेल्दाखेरि चाहिँ
क्रिकेट खेल्दा त म अब ऊ खेल्छ भने खेल्न दिने, त्यो केही रोकावट गर्ने होइन।
दिने? ए बुवाको चाहिँ धेरै सपोर्ट रहेछ क्या मम्मीको भन्दा पहिला चाहिँ हो?
हजुर हजुर।
मेरो त फुल सपोर्ट हो छोराको।
ए पहिला अनि रोहितलाई चाहिँ सुरुमा चाहिँ काठमाडौँ जानलाई चाहिँ त्यो बेलाको पिरियड बताइदिनु न मलाई, त्यो जुन नवलपरासी बसेर चाहिँ उसले आफै काठमाडौँ जान्छु भनेर भनेको हो रोहितले क्रिकेट खेल्नलाई के थियो त्यो? आजभन्दा सायद 10-12 वर्ष अगाडि होला।
हजुर, आफै भनेको।
आफै चाहिँ कहाँ को हुनुहुन्थ्यो काठमाडौँमा?
काठमाडौँ
काठमाडौँमा उसको दिदी थियो, अनि दिदी बेनाजुसित
दिदी हुनुहुन्थ्यो।
दिदी बेनाजु,
बस्थ्यो।
के थियो त्यो बेलामा चाहिँ घरमा के सल्लाह भएर चाहिँ म अब क्रिकेट खेल्न काठमाडौँ जान्छु, दिदीकोमा जान्छु भनेर रोहितले भनेको हो?
हजुर, त्यही थियो, सल्लाह गरेर।
त्यही सल्लाह भएर उहाँ पठाइएको।
ए अनि काठमाडौँमा चाहिँ आफ्नो दिदीकोमा बसेर चाहिँ अलिक क्रिकेट खेल्न बालुवाटार क्लबमा पनि सुरुमा खेल्यो होइन?
हजुर हजुर
त्यसपछि त 2000 धेरै वर्ष पनि लागेन सायद, 2-3 वर्षमा त अन्डर 19को टिममा नै 2016मा त श्रीलङ्कामा छनौट नै भयो।
हजुर हजुर,
त्यो बेला चाहिँ कस्तो लागेको थियो पहिलोपल्ट चाहिँ?
एकदम राम्रो लागेको थियो, बहुत खुसी लाग्यो त्यतिखेर।
हो, के थियो त्यो बेलाको सम्झना छ?
हजुर
श्रीलङ्काको टुर थियो होइन, याद भए अनुसार त्यो बेलामा के के याद छ त्यो बेलातिरको पहिलाको कुरो, जस्तो फर्स्ट टाइम नेसनल टिमको लागि अब अन्डर 19 नेसनल टिमको लागि खेल्छु भन्दाखेरि?
हजुर हजुर, श्रीलङ्काको टुर थियो, अलिक राम्रै लागेको थियो, तर त्यति याद भएन अहिले मलाई के के।
हजुर, त्यो बेलामा है सानो थियो।
हजुर,
मम्मीलाई केही याद छ कि पहिलाको रोहित?
मलाई त याद छैन त्यो।
धेरै याद छैन, किनकि आजभन्दा त 9 वर्ष भइसक्यो रोहितले त,
हजुर हजुर हजुर, त्यतिखेर सुरु सुरुमा थियो, मलाई त्यति ज्ञान थिएन।
8-9 वर्ष अगाडि। त्यसपछि 16 पछि एभरेस्ट प्रिमियर इपिएलमा राम्रो खेल्यो भैरवा
इपिएलमा सबभन्दा राम्रो खेले।
हो।
इपिएलमा खेलेपछि सबभन्दा याद गर्ने कुरा के थियो भने त्यो हामी अन्डर 19मा खेल्दाखेरि नगरकोटीलाई एउटै ओभरमा
कमलेश नगरकोटीलाई
24 रन हान्दाखेरि बहुत खुसी लागेको थियो।
हो, कमलेश नगरकोटीलाई एउटै ओभरमा 24 रन चाहिँ अन्डर 19 एसिया कपमा हान्दाखेरि
हजुर हजुर, त्यतिखेर बहुत खुसी लागेको थियो, किनभने ऊ त आइपिएलमा खेल्ने केटो हो, राम्रो केटो हो, बहुत राम्रो खेल्छ ऊ पनि, बलिङ त बहुत राम्रो छ उसको, तर रोहितले ठोक्यो क्या त्यतिखेर राम्रै।
है। हो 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 त्यो बेलामा इभन त्यो इपिएलको बेलामा पनि सायद मेहबुब आलमलाई
मेहबुब आलमलाई त धराशायी बनाइदिएको।
धराशायीमा लागेको याद छ नि होइन?
हो, मेहबुब आलमलाई त्यो अट्याक भयो, याद छ।
टाउको समातेको थिए बेचारा।
हो, त्यो बेला मलाई पनि याद छ। त्यो बेलादेखि त्यसपछि त नेसनल टिममा ए टिममा
हजुर। त्यहीँबाटै उसको अब भाग्य भनौँ या कडा मेहनत भनौँ।
हो। बिचमा चाहिँ फेरि रोहित अब टिमबाट आउट भयो नि, त्यो 2020को त्यो 18मा नेसनल टिममा पऱ्यो, वर्ल्ड कप क्वालिफाईको त्यो बेलाको पिरियड थियो। 20 पछिको चाहिँ पिरियड चाहिँ 1-2 वर्ष गाह्रो भयो रोहितलाई। त्यो पिरियडमा चाहिँ कस्तो थियो त्यो?
धेरै नै त्यो केही पनि होइन, त्योमा हामीलाई केही दुःख पनि लागेको थिएन, किनकि केटोले मेहनत गरिरहेछ, एकदम आफै आउँछ ऊ, उसलाई केही भन्न पर्दैन, हामीले केही पनि भन्ने होइन, ऊ आफै वहीँ बस्न देऊ काठमाडौँ, वहीँ आफ्नो प्र्याक्टिस गर्छन्, वहीँ खेल्छन्, आफै टिममा आउँछन्।
हजुर, आउँछ भन्ने थियो। घरमा के सल्लाह हुन्थ्यो त्यो बेलामा चाहिँ?
हजुर।
घरमा के सल्लाह हुन्थ्यो रोहित चाहिँ अब उसले के कुराकानी गर्थ्यो र नेसनल टिममा नहुँदाखेरि आउट हुँदाखेरि चाहिँ अब
नै त्यस्तो उसले
नै त्यो के कुरै गर्दैन, त्यो फोनै
के पनि थिएन
आजसम्म त्यो
गर्थिनँ।
हो?
कुरै गर्दैन, म ड्राफ्ट भएँ के भयो त्यो त हामीलाई थाहा हुन्छ नि, हामीले गेम हेरिरहेछौँ किन छोरा परेन।
उठ्दै। हजुर।
एकपालि राम्रो खेल्दा खेल्दा पनि कन्ट्र्याक्टरमा थिएन, पछि क्यानले पैसा पनि दिए अलिकति 1 लाख रुपियाँ, त्यो पनि सब याद छ हामीलाई।
थिएन। हजुर, याद छ, याद छ। हो, धेरै सङ्घर्षको दिन पनि थियो बिचमा, यत्तिकै सफल भएको चाहिँ होइन। रोहित चाहिँ मेहनतले बनेको क्रिकेटर भन्छ कि हामी कुरा गर्दाखेरि, होइन त?
मेहनतले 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 नेचुरल भन्दा पनि तपाईँको मेहनतले बनेको।
उनले चाहिँ नेचुरल भन्दा पनि उनले मेहनतले चाहिँ धेरै, होइन त? त्यो कसरी त्यस्तो त्यो स्वभाव चाहिँ कसरी आयो रोहितमा?
हजुर। अब त्यो
के मम्मी बुवाको गुण आएको हो कि
त्यस्तो भन्न मिलेन, त
त्यस्तो मिल्दैन, आफै खेल्नलाई।
आफै है?
आफैमा भूत सवार भएको हो क्या उसलाई, आफैमा भूत सवार जस्तो। ऊ सानैदेखि अब तपाईँ 7मा 8मा पढ्दाखेरि आफूभन्दा यस्तो ठुल्ठुलो केटाहरूसँग खेल्थ्यो क्या।
ठुल्सँग, हजुर हजुर
मलाई डर लाग्थ्यो कि कहीँ टाउकोमा बल लाग्ला कि के होला भने बहुत डर लाग्थ्यो मलाई।
हजुर,
तर त्यहाँको स्थानीय केटाहरूले पनि रोहितलाई नलिँदासम्म खेल्नै नजाने त्यस्तो थियो।
त्यस्तो। ए, उसको स्वभाव चाहिँ घरमा चाहिँ कस्तो खालको, अलिक बोलचालमा कस्तो, आफन्तहरूसँग?
एकदम राम्रो, शान्त स्वभाव, बढी बोल्दैन, शान्त स्वभाव, कोठामा बस्छ, बच्चाहरूसँग खेल्छ, भतिजोहरूसित, त्यति हो। त्यो फाल्तु केही कुरा गर्दैन, बाहिर पनि जान्न कहीँ।
हजुर हजुर। अनि मोन्टी देसाईसँग चाहिँ भएपछि अझ राम्रो भयो रोहितलाई, दुईजनाको स्वभाव पनि एकदम मिल्ने जस्तो है,
मोन्टी देसाईसित त मिल्ने, मोन्टी देसाईसँग त उसको राम्रो थियो।
राम्रो भयो। अहिले त कोच रहनु भएन, तर पनि मोन्टी देसाई रोहितको चाहिँ म तालमेल राम्रो पाउँछु क्या, ट्युन मिल्यो है, एकदम राम्रो
अहिले जाने ट्युन मिल्यो। हजुर। अलिअलि ट्युन त उमेश पटवालसँग पनि मिलेको थिए।
पनि मिलेको। उमेश पटवालसँग फेरि सिक्न पनि गइरहने हो नि रोहित,
जान्थे उनले पनि, धेरै हेल्प गरे उमेश पटवालजीले।
धेरै हेल्प गर्यो उमेश पटवालको कोचिङ पनि। अनि अब अहिले चाहिँ के गर्नुहुन्छ घरमा रोहितको म्याचहरू हेर्दै गर्दाखेरि, म्याच हुँदाखेरि पुरै हेर्नुहुन्छ?
यो कन्टिन्यू छोडिन्न, कसैले पनि छोड्दैन, कसै सबै सबै, इभन बच्चाहरू पनि हेर्छन्।
को को बसेर हेर्नुहुन्छ घरमा? सबैजना बसेर हेर्नुहुन्छ है? अनि अब रोहितहरू आउट हुँदाखेरि चाहिँ कस्तो लाग्छ आमालाई? त बढी चित्त दुख्छ, ओहो आउट नभइदियो त्यस्तो लाग्छ, के लाग्छ
हजुर, त्यस्तै हुन्छ, चित्त दुख्छ अलि आउट भन्दाखेरि।
त्यो गेमको हिस्सा हो।
है?
हजुर।
अब क्याप्टेन्सी पनि छ, कप्तानको जिम्मेवारी पनि छ, रोहित आफू आउट भए पनि नभए टिमले पनि जितोस् भन्ने अर्को
हजुर
हजुर।
पनि हुन्छ फेरि होइन, त्यो धेरै जिम्मेवारी छ नि त।
हजुर हजुर हजुर।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ आमालाई कस्तो लाग्छ?
के भन्ने,
म लास्टमा सोध्न चाहेँ, रोहितसँग मिल्ने चाहिँ साथीहरू चाहिँ को छन् राष्ट्रिय टिममा, अथवा मिल्ने बढी उनको घुलमिल हुने चाहिँ को छ त्यस्तो
सबै मिल्छ, सबैसित
सबैसँग हो?
खास
उसको पहिला गाउँघरतिर चाहिँ बेस्ट फ्रेन्डहरू यस्तो
मिल्दै बस्छ।
बेस्ट फ्रेन्ड त एकजना छन्, डाक्टर हुन्, अहिले डाक्टर पास गरेर डाक्टर
छन्? ए, बढी मिल्ने
हजुर
बनिसके। हजुर हजुर,
हो? ए, जस अहिले पनि टचमा हुने त्यस्तो खालको साथी
एकदम टचमा छन् त्यो।
हजुर।
है?
हजुर
ए ठिक छ, धेरै खुसी लाग्यो हजुरसँग कुराकानी भयो। अब चाहिँ के छोराले चाहिँ के गरोस् भन्ने चाहनुहुन्छ? यत्रो अब क्रिकेटमै जीवनै भइसक्यो होइन, अब पनि दसौँ वर्ष अझै खेल्न बाँकी नै छ, उमेर सानै छ, अझै पनि 10-12 वर्ष अझै पनि खेल्न सक्छ रोहितले, मजाले खेल्न सक्छ, जुन फिटनेस छ।
हजुर हजुर।
अब छोराले के गर्दै हुँदैछ आफ्नो व्यक्तिगत जीवनमा भनौँ अथवा के हो भइदियोस् भन्ने चाहना छ अब?
मलाई त देशको लागि राम्रो खेलिदियोस्, त्यही मेरो ठुलो चाहना हो।
हजुर है, देशको लागि राम्रो।
अझै नाम होस्, अझै नाम होस्, देशको लागि खेलोस् बस त्यति।
हजुर अझै नाम है, धेरै नाम। अनि के छ छोराको चाहिँ अब पारिवारिकमा अब राजु हाम्रो दाइले त बिहे बारी गरेर पनि जन्माइसक्नुभयो, छोराले चाहिँ के भन्छ, म चाहिँ बिहे गर्छु गर्दिनँ, आफ्नो परिवारको लागि सोध्छु अथवा के एकबाट दुई हुन्छु भन्ने कुराकानी केही हुन्छ हुँदैन अहिले?
नै अहिले त कुराकानी भएको छैन, अब हामीले सोद्धाखेरि गरौँला 2-4 वर्षपछि।
2-4 वर्ष भन्नुहुन्छ। अब त समय पनि छैन रोहितसँग, बिहे गर्नलाई पनि 2 दिन समय छुट्याउनु पनि गाह्रो छ है अब।
हजुर।
धेरै गाह्रो छ, धेरै गाह्रो छ। ल के लाग्छ अब अन्तिममा के भन्नुहुन्छ, यत्रो राष्ट्रिय क्रिकेटर भनौँ, राष्ट्रिय क्रिकेट टिमको कप्तानको बुवा हुँदाखेरि होइन, हामीले जसरी हजुरहरूले देख्दा पनि सम्मान हुन्छ नि त, जसरी के भन्नुहुन्छ, के लाग्छ अब छोराको हिसाबले हेर्दाखेरि सबैलाई के भन्न चाहनुहुन्छ?
हजुर, ल, हजुर, सबै राम्रो खेलिदिउन्, देशको नाम उच्चा गरून्, यही भन्न चाहन्छु म।
मम्मीले के भन्नुहुन्छ?
राम्रो खेल्नु सबै केटाहरू, सब देशको नाम रोसन गरौँ, त्यति हो।
हजुर, अब धेरै राम्रो। ल हुन्छ, धेरै धेरै धन्यवाद समय दिनुभयो होइन, खेल हेर्न आउनुभएको छ, पछि पनि खेल हेर्न आउनुहुन्छ होला पक्कै। रोहितको यहाँ खेल भयो भने अर्को मैदानमा पनि सपोर्ट गर्नु, हजुरहरूले गर्दा नै छोरा यो स्थानमा पुगेको छ, आमा बुवाको साथ।
एकदम पक्का। हजुर
नेपालमा खेलाडी हुन धेरै त्यति सजिलो छैन होइन, परिवारको साथ चाहिन्छ, सङ्घर्षमा साथ दिनुभयो।
हजुर,
अब चाहिँ इन्जोय गर्नुहोस् होइन, रमाइलो गर्नु, छोराको खेल हेर्नु भएको छ। धेरै धेरै धन्यवाद।
ल, thank you, thank you.